नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नयाँ सरकार गठन भएको छ। यो सरकारले विदेश नीतिका व्यवहारहरूलाई प्रदर्शन गर्नेदेखि मन्त्री अदल बदलसम्मका गतिविधि 15 दिनभित्र गर्न सुरु गरिसकेको छ। यो 15 दिनमा बालेन्द्र शाह नेतृत्वको सरकारलाई कसरी हेर्ने, निर्माण भइरहेका दल भित्रको आन्तरिक राष्ट्रिय जीवन र राष्ट्रिय राजनीतिका विभिन्न आयामलाई कसरी हेर्न सकिन्छ, मतदाताले सङ्कुचित अवस्थामा पुर्याइदिएका नेकपा एमाले र नेपाली कङ्ग्रेसको अब राजनीति कसरी अगाडि बढ्न सक्छ, सारमा अबको 5 वर्ष नेपाली राजनीति कहाँ जान्छ, के हुन्छ, अहिलेका परिदृश्यले के सङ्केत गर्छन्, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ पूर्व सम्पादक तथा राजनीतिक विश्लेषक सरोज मिश्रसँग। सरोज सर, स्वागत छ।
हुन्छ,
सबैभन्दा पहिले बालेन सरकार बनेको आज 14 दिन भयो, 13-14 दिन भयो, 14 दिन भयो।
ठ्याक्कै 14 दिन भयो।
श्रम मन्त्री दीपक शाहलाई बर्खास्त गर्ने निर्णय सरकारले गरिसक्यो। कसरी हेर्नुहुन्छ यसलाई?
अब यो मलाई त रमाइलो लागिरहेछ,
रमाइलो चाहिँ किन?
किनभने होइन एउटा कुरा के भने 14 दिन भयो, ठ्याक्कै 14 दिन भयो, 13 गते शपथ ग्रहण, आज 26 होइन, आज 14औँ दिन आज।
हो,
अब यो 14 दिनमा नवनियुक्त मन्त्रीजीले दीपक कुमार शाहजीले कुनै गल्ती गरे जस्तो हामीलाई चाहिँ थाहा छैन। कुनै गल्ती गर्यो, घुस लियो, केही बदमासी गर्यो, खराब
गलत निर्णय गर्यो
गर्यो भन्ने त्यो चाहिँ मलाई थाहा छैन। अस्ति एकजना हाम्रो एउटा टेलिभिजनमा मैले हेरिरहेको थिएँ, झन्डै महान्यायाधिवक्ता भएको मान्छे एउटा झाजी समथिङ झा, सायद बालेनजीको साह्रै विश्व दिपेन्द्र झाजी, उहाँ भन्दै हुनुहुन्थ्यो यही दीपक कुमार शाहजीको बारेमा, असाध्यै सोझो मान्छे, असल मान्छे, पपुलर मान्छे, राम्रो काम गर्ने मान्छे, हुतुती भएको मान्छे भनेर पनि भन्दै थियो।
दिपेन्द्र झा,
अब जे होस्, यो 14 दिनमा उनले मन्त्रीका रूपमा कुनै गल्ती गरेको, भुल गरेको, नचाहिने निर्णय गरेको वा भ्रष्टाचार गरेको त्यो कमसेकम हामीलाई थाहा छैन, त्यो हो जस्तो लाग्दैन। भनेपछि यिनलाई यो 14 दिनमा हटाउनु परेको कारण के? पहिला गरेको कामले गर्दाखेरि होला, पहिला भएको एमबिबिएसमा नाम निकालेको भनेर पैसा लिएको जुन आयो हल्ला खल्ला, यस्तै यस्तै कारणले होला, त्यो हो र अहिले निकालिएको हो भने त देखियो, त्यो हो र त्यो कारणले अहिले निकालिएको भने त बालेन्द्र शाहजीले, सम्माननीय प्रधानमन्त्रीजीले आफ्नो मन्त्री परिषद गठन गर्दाखेरि थाहा नपाएको रहेछ होइन।
प्रहरीकै निवेदनमा देखियो त्यो।
मैले मन्त्री बनाउन लागेको मेरो पहिलो मन्त्री परिषदको पहिलो ब्याचको सदस्यहरूको बारेमा उहाँले फ्याक्ट चेक गर्नुभएको रहन्छ, उहाँलाई केही पनि थाहा रहन्छ।
जस्तो यसलाई चाहिँ कसरी हेर्ने हो? यो मन्त्री परिषद गठन गर्दै गर्दा त्यो पार्टी एउटै भए पनि बालेन्द्र शाह त समानुपातिकको सूची बुझाउने अघिल्लो दिन रासोपामा समाहित भएको हो नि त। र उनी एकपटक दुईपटकभन्दा बढी घन्टीघरमा अर्थात् रासोपाको पार्टी कार्यालय पुगेका पनि छैनन्। यता र उतापट्टिको रवि र बालेनतर्फका मान्छेहरू मिसाएर उम्मेदवारदेखि अहिले सरकारसम्म गठन गरेको चर्चा सुनिन्छ। के हो त उहाँहरूले नै जान्ने कुरा हो, तपाईँहरूले त त्यसका आधारलाई मात्रै केलाउने कुरा हो।
हामीले अन्दाज गर्ने।
त्यस कारणले गर्दा अहिले रवि लामिछानेले पार्टी सभापतिको रूपमा ती श्रम मन्त्री दीपक शाहलाई बर्खास्त गर्न पत्र पठाउनु, बालेन्द्र शाहले बर्खास्त गर्नु, त्यो मन्त्री परिषद गठन गर्दै गर्दा राम्रोसँग समन्वय संवाद भएन कि आजको दिनमा आइपुग्दा रवि र बालेनबीच केही न केही तिक्तता छ भन्ने कोणबाट बुझ्ने हो।
अब एउटा यसलाई यसरी हेर्नुपर्छ है, कुरा के हो भने यो जुन बन्यो मन्त्री परिषद त्योभन्दा पनि चुनाव कसरी भयो, चुनावमा रासोपा कसरी प्रस्तुत भयो र चुनावमा रासोपाले यस्तो ओभरवेल्मिङ मेजोरिटी 2/3, लगभग 2/3, झन्डै झन्डै त्यो कुनै ठुलो कुरा भएन, दुई ल्याएकै हो।
दुई अङ्कले कम।
त्यति ल्याउनुको पछाडि चुनाव कसरी भयो, यो राम्रो के भयो त भन्दाखेरि मजा छ, मानिसले कसैले पनि अधिकांश भोटरले को मेरो क्षेत्रबाट चुनाव उठ्दैछ, कसले जित्दैछ, को कस्तो मान्छे, यो कसैले केही हेरेकै छैन। यो कुरामा धेरैजना मसँग सहमत हुनु होला जस्तो लाग्छ मलाई। कसैले हेरेकै छैन।
मात्रै बालेन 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 मतलब भोट हालेको छ बालेनलाई। ठिक गलत हुनुपर्ने हुनु नपर्ने त्यतिर नजाउँ, भएको त्यो छ। भनेपछि बालेनको नाममा नै यो चुनाव जितेको, रासोपाले जितेको होइन, मलाई बालेनले जितेको हो।
बालेनले जितेको,
र त्यसो भएर बालेन प्रधानमन्त्री पनि बन्यो। रासोपाले नै जितेको हुँदो हो त, रासोपाले जित्याइ ल्याएको हुँदो हो त प्रधानमन्त्री अहिले बालेन होइन अर्कै कोही हुन्थ्यो, जितेको रवि लामिछाने हुन्थे।
रवि लामिछाने हुन्थे
अब निश्चय अथवा अर्कै मान्छे पनि हुनसक्थ्यो, स्वर्णिम वाग्ले पनि हुनसक्थ्यो, थाहा छैन मलाई। तर चुनाव जितेको बालेनले हो, बालेनको छविले हो, बालेनको नामले हो। त्यो छवि फेरि साँच्चीकै बिक्री योग्य छवि हो कि होइन त्यसको फेरि बाँकी कुरा छ। तर त्यो त्यति भइसकेपछि अहिले मन्त्रीमण्डल जुन बन्यो त्यो पनि कुनै पार्टीको अथवा रवि लामिछानेको अथवा अरू अरू कसैको समूहगत निर्णयबाट बनेको पनि हो जस्तो मलाई लाग्दैन। यो फगत बालेन्द्र शाहजीको व्यक्तिगत उहाँको कोर टिमबाट छानिएको हो, उहाँको इच्छाबाट छानिएको हो।
मन्त्री परिषद,
मन्त्रीपरिषद मैले सुने अनुसार त जम्मा दुईजना मान्छे छ अरे यसमा, रवि लामिछानेको जम्मा दुईजना, अर्को सोभिताजी,
रवि लामिछाने एउटा प्रतिभा रावल, सविता गौतम।
दुईजना बाहेक अरू सबै बालेन्द्रको कोर हो भने त यो मान्छे पनि बालेन्द्रको कोरै हो। अब मैले के भने उहाँले अहिले गल्ती गरेको केही देखिया छैन, पनि पुरानो गल्ती छानेको बालेन्द्रजीले नै हो। यसको अर्थ के भयो, बालेन्द्र वकिलले
फेरि बालेन निकट वकिलले पनि यी मान्छे राम्रो हुन्, इमान्दार हुन्।
बारम भनेकै हो। भनेपछि त यिनीहरू एउटा के कुरा देखियो त भन्दाखेरि मूल्याङ्कन गर्न को मान्छेको ब्याकग्राउन्ड थाहा पाउनु, मन्त्री हो, त्यो मुलुकको मन्त्री हो, मन्त्री परिषदको सदस्य हो, त्यो पनि यस्तो सरकारको, त्यसमा छान्न बुझ्न थाहा पाउन यो मान्छे ठिक हो कि गलत हो भन्ने त्यो प्रक्रियै उहाँसँग हराइन्छ कि भएर पनि अनदेखा भयो कि त्यो बेलामा
अझै नि तपाईँले भनेकै कुरालाई अलिकति थप खोलाउन तपाईँलाई कस्तो लागेको छ? यो त खासमा असाधारण परिवर्तन गर्नको निम्ति र 2072 को संविधानभित्रबाट सबै राजनीतिक दलहरूलाई प्रयोग गरिसके पछाडि सम्भवतः यो व्यवस्थाभित्रको अन्तिम प्रयोग पनि हुनसक्छ रासोपा र बालेन।
निश्चित रूपमा।
त्यस्तो मताधिकार मार्फत बनेको 36 वर्षको युवाले मन्त्री परिषदको नेतृत्व गरेर हाँकेको बनाएको क्याबिनेट चाहिँ तपाईँलाई कस्तो लागेको छ?
सुन्नु न, यसमा यस्तो रमाइलो छ। मलाई यो त भाइको यो क्वेसन आएपछि एउटा कुरा मैले झलक्क सम्झेँ। एउटा टेलिभिजन कार्यक्रममै यो अहिलेको बडो माननीय गृहमन्त्रीजीले त्यस बेला कान्तिपुरमा भन्नुभएको थियो, सोधिएको थियो उहाँलाई, फागुन 21 गते चुनाव हुन्छ त? भाइहरूलाई पनि याद हुनुपर्छ, चुनाव हुन्छ त? रुपेशले जस्तो लाग्छ मलाई, फागुन 21 गते चुनाव हुन्छ त? हुँदैन, हामी हुनै दिन्नौँ। सुदन गुरुङजीले भन्नुभएको है, हामी हुनै दिन्नौँ। किन हुनै दिन्नौँ त भन्दाखेरि उनले आफैले भन्यो के भने यो चुनाव जुन एजेन्डा उहाँको भनेको भावार्थ के थियो भने जुन एजेन्डाका कारण त्यत्रो आन्दोलन भयो, 23-24 गते सबै भयो, त्यो त केही पनि फुलफिल भएको छैन। यो चुनावको मिति सार्नका लागि मात्रै, 84को चुनाव 82कोमा ल्याउनको लागि मात्रै त त्यत्रो आन्दोलन भएको होइन। पछि चुनाव केका लागि? जुन मूल एजेन्डा हो जेनजी अथवा जसको हो माग हो, त्यो त त्यसलाई त छोएकै छैन, एड्रेसै भएको छैन। त्यसो भनेर भन्यो। अनि पछि उहाँले नै पछि भन्नुभएको मैले सुनेको छु मेरो बेला बेलामा, म कुनै पार्टीको मान्छे होइन, म यो होइन त्यो होइन भनेर रिसाउनुहुन्थ्यो ठाउँ ठाउँमा। अहिले चुनाव पनि भयो, उहाँले हुन दिनुभयो। मैले उहाँबाट किन भनिरहेको छु भने उहाँलाई स्पेसिफिकली उहाँ अस्तिको आन्दोलनको 23 गते 24 गते, अझ स्पेसली 24 गते 23 गते पनि हो, को मुख्य कारक तत्त्वमध्ये एउटा मानेर सुदन गुरुङलाई म के भन्दैछु भने चुनाव हुनै दिनुहुन्न त्यो भन्नु, उहाँले हुन दिनुभयो, किनभने अब हुन दिनु लायक भएर हुन दिनुभयो सायद। त्यसपछि उहाँ आफै म कुनै पार्टीको मान्छे होइन, मलाई झुन्डाइदिनुहोस् भन्थ्यो पार्टीमा गएँ भने, पार्टीमा पनि प्रवेश गर्नुभयो, चुनाव पनि जित्नुभयो, मन्त्री पनि हुनुभयो,
गृहमन्त्री हुनुभयो,
गृहमन्त्री हुनुभयो। भनेपछि त उहाँ निश्चित रूपमा मैले के मान्नु पर्यो, जेनजी आन्दोलनले उहाँकै भाषामा जे जे एजेन्डाहरू तय गरेको थियो त्यो एजेन्डाहरू एड्रेस गर्ने शर्तमा मन्त्री हुनुभएको छ उहाँ, पार्टी प्रवेश गर्नुभएको छ उहाँ, होइन र? अनि हो, अब भाइको अघिको प्रश्नमा ठ्याक्कै आइपुगेँ म। भाइले अघि भन्नुभयो नि आखिरमा यो कहाँनिर तारतम्य मिलेको छैन त? अब यो त अजिब हुने अवस्था आयो कि आएन? अब उहाँले साँच्चीकै एजेन्डा फुलफिल हुने हो भनेर मन्त्री बन्नु भएको छ त।
भनेको रवि लामिछाने र बालेन्द्र शाहको ट्युनिङ मिलिरहेको छैन। त्यसो भए
अब त्यो त मिल्ने सम्भावनै म देख्दिनँ।
त्यो सम्भावनाको कुरा भयो। यी जति पनि घटनाक्रम छन् नि, अझै मैले तपाईँलाई अर्को कुरा थप्छु। यसमा त मैले दीपक शाहको कुरा एउटा जोडेँ र अर्को कुरा, केही बेर अगाडिसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले रासोपाका पार्टी सभापतिसँग बस्दा उपसभामुखमा राप्रपालाई समर्थन गर्ने सहमति भयो भनेर बाहिर बोल्नु भएको छ। त्यसको एकैछिनमा रासोपाले उपसभामुखमा यो श्रम संस्कृति पार्टीबाट कुमारी ठाकुरलाई,
जुनो कुमारी यस्तै ठाकुर,
ठाकुरलाई उपसभामुखमा समर्थन गर्यो भनी त्यहाँ पनि केही न केही मिलिरहेको छैन भन्ने देखिन्छ होला नि।
म त निश्चित रूपमा त्यहाँनिर टसल देखिन्छ। मैले थाहा पाए पनि सुनेअनुसार पनि रविजीले चाहिँ नि वचन दिनुभयो अरे ज्ञानेन्द्र शाहीलाई, म तपाईँहरूको उम्मेदवारलाई समर्थन गरिदिन्छु भनेर। अब यो श्रम शक्तिको ठाकुरजीलाई गर्ने निर्णय सायद बालेनको,
रविको राप्रपालाई थियो,
अहिले श्रम शक्तिलाई गर्ने बालेनजीको भनेपछि टसल त देखियो नै, मन्त्रीमण्डल गठनमा टसल,
तर हामीले अहिलेसम्म हेर्दै आउँदा नि कुन दलको उपसभामुख बनाउन कसलाई समर्थन गर्ने भन्ने कुरा त पार्टीको आधिकारिक निर्णयले गर्छ नि खासमा, कि पदाधिकारीले गर्छ कि केन्द्रीय समितिले गर्छ वा अरूले गर्छ। तर रासोपाको त कुनै पनि बैठक बसेन नि त भने खासमा त कसले गर्यो त, यो निर्णय कसले गर्यो?
त्यस्तो बैठक थाहा छ। पहिला ज्ञानेन्द्र शाहीको भनाइअनुसार रविले मान्यो, अहिले बाहिर आएअनुसार एउटा कुनै प्रवक्ताले आएर कसैले बाहिर भन्थ्यो, तर कुनै आधिकारिक सङ्गठन मतलब एउटा मिटिङ बसेर औपचारिक उ गरेर निर्णय गरेको चाहिँ हामीलाई कसैलाई थाहा छैन। त्यो किन भयो त, यस्तो किन भयो त भन्दाखेरि वास्तवमा अहिले पनि यत्रो दुई तिहाई आइसकेर यत्रो ठुलो पार्टी भइसकेर पनि रासोपा असली रूपमा साँच्चीकै रूपमा एउटा दल चाहिँ अझै बनिसके जस्तो मलाई लाग्दैन,
त्यो त महाधिवेशनै गरेको छैन, कसरी बन्छ?
होइन? अझै भने महाधिवेशन नबस्यो भने एडहक रूप
त्यही होइन र? राजनीतिक दर्शनकै आधारमा हेर्ने हो भने पनि, पोलिटिकल साइन्सको फिलोसफीबाट हेर्ने हो भने पनि एउटा दल बन्नको निम्ति त एउटा महाधिवेशन पार गर्नुपर्छ भनिन्छ नि, होइन र?
छँदै छैन, केही पनि छैन। त्यो त जब कमसेकम तदर्थ रूपमा भए पनि अब महाधिवेशन नहुन्जेलसम्म तदर्थवादमा हिँड्नु पऱ्यो, एउटा एडहक बेसिसमा हिँड्नु पऱ्यो। ल एडहक बेसिसमा हिँड्नलाई पनि एउटा फिलोसफी चाहियो। फिलोसफी चाहिएपछि यस्तो यस्तो संरचना हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भन्ने त्यो त चाहियो र त्यो लगेर अनि महाधिवेशनमा उ गराउन सकिन्छ, के भन्छ,
कार्यान्वयन गर्ने, पारित गर्ने।
एप्रुभ गर्न सकिन्छ। तर यस्तो केही पनि छैन। अस्तिसम्म के भन्नुहुन्थ्यो उहाँहरूको के अरे संवैधानिक समाजवाद, मैले आर्थिक नीति मात्रै कुरा सानो, अहिले आएर त संवैधानिक समाजवाद पुरै छोडेको जस्तो देखिन्छ, फेरि समाजवाद भन्ने पुरै छोडेको देखिन्छ अहिलेको कुराहरू सुन्दाखेरि, होइन? के हो यसको दर्शन, के हो यसको राजनीतिक स्वरूप, के हो यसको आर्थिक ढाँचा, के हो, त्यो केही पनि क्लियर छैन।
त्यसो भए तपाईँ यो 15 दिनमा बालेन सरकार र उनका मन्त्रीहरूको काम कारबाही गतिविधिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ त?
स्टन्ट
स्टन्ट टोटल्ली।
एकदम टोटली भन्नै पर्यो।
तर नागरिकमा यति ठुलो उत्साह आइरहेको बेला तपाईँले त्यस्तो भनिदिनु मिल्ला र?
अब यसमा हेर्नुहोस्, मलाई थाहा छ, भाइले भन्नुभएको पनि मैले बुझेको छु।
तपाईँ बायस्ड हुनुहुन्छ।
यो भन्दाखेरि म एकदम 21 81 अनपपुलर हुन्छ भन्ने पनि थाहा छ। अवस्था के छ भने त्यही भएर त दुई तिहाई आएको त्यसरी एकजनाको नामकै भरमा। अवस्था के छ भने कसैले गएर मैले भने ए है हाम्रो बालेन्द्र शाहजी त नाङ्गै हिँड्छ, के हो यस्तो भनेर भन्यो कसैले, मैले भने होइन, भन्यो भने के भनिन्छ अर्कोले आएर, ल भगवान् शङ्कर पनि दिगम्बर होइबक्सिन्थ्यो, के भएर? ए होइन, बालेन्द्र शाह त नसामा बस्छ अरे, लागु पदार्थ सेवन गर्छ अरे भन्यो भने भगवान् शिव पनि बिख भाङ जत्रो खाइबक्सिन्थ्यो, के भएर?
भगवान् शिवजी पनि
अनि होइन होइन ए आफ्नो उहाँको श्रीमतीलाई ट्राफिक प्रहरीले नियमित चेक जाँचको क्रममा रोक्यो, एकछिन त्यो रोकेको भरमा सिंहदरबार जलाइदिन्छु भन्यो, यस्तो पनि भन्ने हो। भगवान शङ्करले आफ्नी प्राण प्यारी सतीदेवीको वियोगमा के गरिबक्सिया थियो? त्यस्तो हुन्छ, किन हुँदैन? बालेनले जे गरे पनि ठिक, जे भने पनि गजब। त्यो दानवी के हो थाहा छैन मलाई, कमसेकम देवत्वकरण गर्ने होइन होइन भने मलाई अस्ति कसले भनेको म सुनिरहेको थिएँ। साँच्चीकै कुरा गरौँ, 48 साल के अरे 79 सालभन्दा अगाडिको उहाँको मेयरको चुनाव उहाँले कसरी जित्नुभयो? उहाँको पर्फर्मेन्स थिएन, पोलिटिकल ट्र्याक रेकर्ड थिएन, केही पनि थिएन। थियो भने उहाँको अनौठो ऱ्याप थियो, त्यो मात्रै थियो नि। तर चुनाव बडो गजबमा जित्नुभयो, जे जे गरेर जित्नुभयो। त्यसपछि अहिले जुन अस्वाभाविक आँधी आयो, त्यो अस्वाभाविक आँधीको पछाडि के त उहाँको अब त उहाँको पर्फर्मेन्स छ भन्ला। पर्फर्मेन्स भनौँ भने अस्ति कसले भनेको सुनेको थिएँ, एउटा काम मलाई देखाइदिनु उहाँले गरेको जुन रेणु दाहालले नगरेको होस्, एउटा काम मलाई देखाइदिनु उहाँले गरेको जुन चिरीबाबुले नगरेको होस्। होइन, अब म चाहिँ के भन्दैछु भने त्यो चुनाव 28% बजेट प्रयोग भएको छ, युज भएको छ हो।
तर रेणु चुनाव हारिन्,
अनि सबै बेरुजुको चाङ छ, फोहोर किन सफा गर्न नसकेको भन्दाखेरि अस्ति मात्र भन्नुभएको उहाँले विदेशी चलखेल भनिदिनु भयो।
झापामा गएर
पर्फर्मेन्सको यो हालत छ, तर पनि जुन ढङ्गले उहाँको पर्सनालिटी मादक व्यक्तित्व जुन ढङ्गले जसरी बिक्यो, चिन्दै नचिकन, बुझ्दै नबुझिकन, थाहै नपाइकन बिक्यो, त्यो जादु हो नि, चटक हो,
उनी कसरी त्यसो भए? तपाईँकै शब्दलाई मैले सापट्टि लिने हो भने यो 14 दिनमा पनि स्टन्ट बाहेक केही छैन तपाईँको मूल्याङ्कनमा। र अर्को कुरा, उनी महानगरको नगर प्रमुख हुँदा पनि पर्फर्मेन्स थिएन। कहिले पनि नेपालका 5वटा महानगरपालिकामध्ये एक नम्बरमा काठमाडौँ महानगरपालिका कहिले पनि आएन उनको पालामा।
परेन।
त्यसैले एउटा मानक खडा गरियो, प्रचार गरियो, जो तपाईँले भन्दै हुनुहुन्छ। उनी यसरी सिङ्गो नेपालले नै बालेन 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 भन्ने र ब्यालेट बक्समा गएर साँच्चीकै बालेनको निम्ति भोट हाल्ने परिस्थिति मनोविज्ञान चाहिँ कसरी बनाएछन्?
अब यसमा चाहिँ हेर्नुहोस्, यो वास्तवमा यो प्रयोग बालेन भन्ने व्यक्तिलाई जसरी क्यास गरियो त्यो मेयरको चुनावमै गरियो, त्यो जे जे बिक्छ बिक्छ, जे जे बिक्छ त्यो के बिक्छ त्यसको डिटेलमा हामी नजाउँ। एउटा खाले मस्तिष्कलाई कब्जै गर्ने, नियन्त्रित गर्ने ढङ्गले स्पेसली सामाजिक सञ्जाल अरू पनि प्रचारतन्त्रलाई गजबसँग प्रयोग गरियो। त्यो चान्चुने दिमागले चान्चुने हुँदैन, मान्छेले एल्गोरिथम यो त भन्छ नि, त्यो गर्यो। त्यसपछि त्यो प्रयोगलाई अब अलि सङ्गठित पार्टीका रूपमा पनि गर्न सकिन्छ कि भनेर हेऱ्यो। वास्तवमा रविजीलाई होसै थिएन होला, रविजीको रासोपालाई पनि त्यसै गरी पहिलो चुनावमै गरियो, उपचुनावमा पनि गरियो। हो, ठ्याक्कै त्यही। त्यसलाई एकदम विस्तृत रूपमा एक दुईचोटि फेरि पछि इलामको उपचुनावमा गर्न खोजियो, बाह्रमा गर्न खोजियो, त्यहाँ फेल भयो, यो लाइन। अनि सबैबाट सिकेर यसपल्टको चुनावमा मुलुकभरि यस्तो पर्सनालिटी यसरी जाने यसरी जाने भनेर गरियो। जुन मैले अब त्यो यसमा अब
त्यो कसले गरे हो त? त्यो रासोपा बालेन आफैले मात्र गरेको हो
रासोपा बालेन आफैले रासोपाको रविजीलाई मात्रै कुरा सोध्ने हो भने त मलाई लाग्छ रविजीलाई थाहा पनि थिएन के हुँदैछ भनेर। प्रयोग हुँदैछ भन्ने थाहा होला, मलाई कसैले मद्दत गर्दैछ भन्ने थाहा होला, तर किन कसरी भन्ने उहाँलाई थाहा छ कि छैन मलाई शङ्का लाग्छ।
भनेको रवि प्रयोग नै भए।
भए रविको पनि एउटा व्यक्तित्व थियो।
आज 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 रवि
आजका मितिमा त रवि मलाई लाग्छ सबभन्दा कन्फ्युज,
निरीह,
निरीह कन्फ्युज, के हुँदैछ, यो कसरी भयो, यो कसरी भयो भनेर सबभन्दा टाउकोमा हात राखेर बसिरहेको मान्छे मध्ये पर्नुहुन्छ होला उहाँ।
अब के गर्लान् त उनले?
अब नेपालमा यतिको बेला जे कामहरू भइरहेछ त्यो सबै नितान्त अस्वाभाविक कामहरू भइरहेछ, अस्वाभाविक होइन यो चुनावको परिणामदेखि चुनाव मान्छेले भोट हालेकोदेखि लिएर अहिले मन्त्री बन्नेदेखि लिएर मन्त्रीमण्डल बनिसकेपछि जे जे कामहरू भयो नि, जति कामहरू भयो, ओलीजीलाई थुन्ने सबै कामहरूदेखि अरू अरू पनि यो सबै अस्वाभाविक कामहरू अस्वाभाविक ढङ्गले भएको छ।
उनी अलमलमा छन् जस्तो।
प्रक्रिया पनि नपुर्याइकन भएको छ, त्यही भएर बुमराङ पनि गर्दैछ होइन। त्यसो भएर नै अघि भनेको स्टन्टहरूभन्दा बढी केही पनि छैन, किनभने ओलीलाई पक्ड्यो भने हाई हाई हुन्छ भन्ने थाहा छ, पछि जेसुकै होस्। अब यसमा चाहिँ नि मलाई चाहिँ के जस्तो लागिरहेछ भने रविजी जेसुकै भन्दा भन्दै पनि रविजीलाई छटपट्टिभित्र असाध्यै गाह्रो चाहिँ भएको हुनुपर्छ है। यो भइसकेपछि यो छटपट्टि एउटा पोइन्टमा गएर
प्रस्फुटित हुन्छ, विस्फोट हुन्छ।
प्रस्फुटित हुन्छ, हुनुपर्छ, हुनसक्छ, हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने उहाँ थोरै भए पनि राजनीतिक प्राणी हो र उहाँको मेहनत त धेरै थियो बनाउन। आजका मितिमा उहाँ मैले सुनेअनुसार म जान्दिनँ, अहिले अघि भने 15 जनामा 2 जना छ अरे जम्मा मन्त्री होइन, अरू कुरा पनि कहीँ पनि लागेको छैन। सायद सांसदहरू 182मा मैले थाहा पाएअनुसार 20-25% पनि उहाँलाई परेको बेलामा समर्थन गर्नेहरू छैनन् रे। जबकि अघि भाइले भन्नुभयो मान्छे त सबै टिकट दिएको त उहाँले नै हो, म्याक्सिमम् समानुपातिक जम्मै हो, पछि पनि अरू पनि हो, तर पनि अहिले चाहिँ त्यो छ अरे त्यो, किनभने जता जता पानी बग्यो धेरै मान्छे बग्छन् भन्छ, त्यही भए पनि होला सायद, अथवा बालेनको एकदम एट्र्याक्टिभ पर्सनालिटीले खिच्यो होला मान्छेलाई सांसद बनाउँदालाई पनि, एक दुईजनालाई छोडेर भनेपछि 20% जति छैन भन्ने त्यो अवस्थामा त त्यो विस्फोटन हुनु छ। किनभने रविको फेरि अर्को एउटा कुरा छ, रवि भन्ने मान्छे महत्त्वाकांक्षी चाहिँ हो फेरि है। अब त्यो महत्त्वाकांक्षा पदको लागि छ कि छैन भन्ने छ, प्रधानमन्त्री गृहमन्त्री भन्ने कस्तो हतार भएको थियो उहाँलाई, पैसाको लागि पनि छ जस्तो लाग्छ मलाई त महत्त्वाकांक्षा एकदमै होइन। अब यो महत्त्वाकांक्षा बालेनले ल साइडमै बसेर पनि तिम्रो सबै कुराहरू म पुरा गरिदिन्छु भनेर गर्दैला जस्तो बालेनको मिजाज व्यवहार हेर्दाखेरि म चाहिँ देख्दिनँ। यो भइसकेपछि कन्फ्लिक्ट अवश्यम्भावी छ। तर अब मलाई चाहिँ अचम्म केमा लागेको छ भाइ, गजब रमाइलो रमाइलो भनेको अचम्म लागेको छ त्यो के भने यत्रो बलियो सरकार, यत्रो जनमत भएको सरकार, यत्रो अहिले पनि बाहिर जनताको अगाडि गएर मैले यस्तो केही भने भने आम जनता मलाई पिटौँला जस्तो गर्छ होला। त्यस्तो सरकार बनेको तेस्रो दिन वा चौथो दिनदेखि होइन यो त क्या हो, 6 महिना पनि बस्दैन कि 3 महिना पनि बस्दैन कि भनेर मै हुँ भन्ने बुद्धिजीवी टाइपका मान्छेहरू हुन्छ नि, त्यस्तो मान्छेहरू यस्तो कुरा गर्न थालेका छन् प्राइभेट टकमा कमसेकम। यो किन भइरहेछ, म आफै छक्क परिरहेको छु। मतलब अहिलेको अवस्थामा यो सरकार 5 वर्ष मजासँग जान्छ, गजबसँग काम गर्छ भनेर त भन्नुपर्ने हो नि सबैले, होइन? सबै लजिकल उसले त्यही भन्छ, ऱ्यासनल हो भने। तर 3 दिन 4 दिन नहुँदै मान्छेहरू त्यसो भन्न थालेका छन्, के हो यो, टिक्दैन क्या हो, धेरै जान्दैन क्या हो, यो किन त भन्दाखेरि अरू कसैले सक्ने त होइन फेरि।
त्यो त पुरानो हो, पुराना दलमा खाइखेली गरेकालाई चाहिँ त्यो मन पोलेको होला नि त, पेट पोलेको होला,
होइन होइन, यस्तो यसमा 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 यस्तो एउटा कुरा सबैलाई थाहा छ, अहिले गगन थापाले चाहेर, ओलीले चाहेर वा प्रचण्डजीले चाहेर त यो सरकार हल्लिने चलखेल हुनेवाला छैन, छ त छैन।
पटक्कै छैन,
यो यदि 3 महिना पनि टिक्दैन कि 4 महिना पनि टिक्दैन कि 5 महिना पनि टिक्दैन कि भन्ने हल्ला चल्नु पर्यो भने, चल्ने कुनै आधार छ भने त्यो आधार त आधारको आधारभूमि कुन हो, कहाँ हो? राजसभाभित्रै हो नि। र कता कता राजसभाभित्र पनि गजबको असन्तुष्टि छ। आज एउटा कुन चाहिँ सांसदले हिजो हो कि आज बोलेको सुनेको थिएँ, महानायक रवि हो भन्दै संसदमा रविको बारेमा ज्योतिषीले हो क्यारे भन्दै भनेको सुनेको थिएँ। त्यसपछि अर्कोले रवि केही पनि होइन हाम्रो प्रधानमन्त्री भनेर अर्कोले भन्नु होला, थाहा छैन मलाई यो सबै कुरा कतिको बाहिर आउँछ। तर अस्वाभाविक ढङ्गको वा स्वाभाविक ढङ्गको के हो भित्र कन्फ्लिक्ट छ, पाकिरहेको छ जस्तो मलाई चाहिँ लाग्छ।
भित्र पाकिरहेको छ केही न केही। अब अर्को कुरा, कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनेर पहिलो मन्त्री परिषद निर्णयले नै त्यसलाई प्रक्रिया अगाडि बढायो र त्यही राति रमेश लेखक तत्कालीन गृहमन्त्री र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परे। तर आज उनीहरूलाई रिहा गरियो। कसरी हेर्नुहुन्छ यो कुरा? जस्तो यति बलियो सरकारले त हिजोको दिनमा जस्तै थुन्ने अनि सुन्ने गरेको देखिन्थ्यो नि, अहिले पनि त्यस्तै देखियो। यति बलियो सरकारले त नागरिक स्तरमा त साँच्चीकै हिजोको दिनमा सत्तामा रहँदा खाइखेली गरेकाहरूलाई गलत गरेका छ भने थुनुन्, त्यो थुनेको नजिरले अब गलत गर्ने आँट नआओस् भन्नको निम्ति त्यो पवित्र मनोवृत्तिले दिएको मत हो। तर त्यो सरकारले साँच्चीकै प्रक्रिया पुर्याएर, ढाँचा पुर्याएर, अनुसन्धान गरेर थुनेन भन्ने कुरा त त्यो आज छोडेको कुराले पनि देखियो नि त।
देखियो त त्यसबाट देखियो। पटक्कै के भयो भने मलाई कसैले यस्तै सञ्चार माध्यमसँग कुराकानी भएको थियो, उहाँलाई ओलीजीलाई र रमेश लेखकलाई थुनेर भोलिपल्टै, मतलब भोलिपल्ट शनिबार परेको थियो, के थियो यस्तै थियो, कोर्टमा लैजाने भ्याइएको थिएन है। मसँग यस्तै कुराकानी मैले भनेको थिएँ, यो कोर्टमा स्ट्यान्ड गर्दैन। कोर्टमा यदि विधिको शासन हो भने, थोरै पनि विधिको शासन हो, विधि भन्ने कुरा छ भने थोरै पनि स्ट्यान्ड गर्दैन। म कानुनको विद्यार्थी होइन, तर पनि यो स्ट्यान्ड गर्दैन भन्ने कुरा म बुझ्छु होइन। कति दिनसम्म जबरजस्ती गर्नुहुन्छ थाहा छैन, किनभने लगिसकेपछि 5 दिनको समय दिने, 2 दिनको समय दिने हुन्छ भन्ने थाहा थियो, तर एउटा पोइन्टमा गएर छोड्नुपर्छ, पटक्कै स्ट्यान्ड गर्दैन भन्ने मलाई थाहा थियो। किनभने त्यो 181 182 जुन जुन लगाउनु खोजिएको थियो त्यो सबै के थियो त भन्दाखेरि मतलब त्यो ग्राउन्डमा लापरवाही के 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 भनेर मुद्दा चलाउने मान्छेलाई चाहिँ नि सजाय गर्न थाल्ने हो भने त नेपालको अथवा विश्वको नै भने पनि हुन्छ, नेपालको कुनै पनि कार्यकारी प्रमुख आजसम्मका सबैलाई छोड्नुपर्ने हुन्छ। किनभने सबै प्रधानमन्त्रीको पालामा कोही न कोही मान्छे त गोली हानेर मारिएको छ होला, एकजना दुईजना तिनजना, त्यसको लागि नरोकेको लापरवाही भन्दै तपाईँले थुन्न थाल्ने हो भनेदेखि त बर्बाद हुन्छ त, छैन, कोही पनि बाँच्दैन। अब ठ्याक्कै त्यही नै देखियो। आज किन छोड्नु पर्यो? कोर्टले छोड भनेर मात्रै छोड्नु परेको त होइन नि। आज पनि अभियोग पत्र लैजान सकियो भएदेखि त थुन्सेको बहस सुरु हुन्थ्यो त,
हुन्थ्यो, त्यो पनि लैजान सकेन सरकारी वकिलले।
लैजान सकेन त। भनेपछि उहाँहरूसँग केही पनि छँदै छैन, खालि ओली र रमेश दत्त लेखकलाई थुन्यो भने वाह वाह हुन्छ होइन। अब तर म त बारम्बार मैले फेरि डे वानदेखि भनिरहेको छु, असाध्यै अनपपुलर कुरा, असाध्यै अनपपुलर, कसैले न अहिले मैले बोलेपछि धेरै पछि बोल्न थाल्यो। 23 गते ताकी ताकी गोली हान्यो यो त्यो भन्छन् है, ताकी ताकी गोली हान्ने गरी छानी छानी विद्यार्थीलाई त्यहाँसम्म पुर्याउने, छानी छानी संसदको गेटसम्म पुर्याउने त्यो को हो?
I'm sorry,
त्यसको पनि त कारवाही हुनु पऱ्यो नि, परेन?
त्यो त सीसीटीभी सबै कुराहरू डेटा सेन्टरहरू जलिसकेका कारणले गर्दा पत्ता लगाउन सकिएन भनेर गौरीबहादुर कार्कीले लेखिदिइसकेका छन् त।
होइन। कार्की आयोगको रिपोर्टमा पनि के छ अरे, मैले पढाएको छैन है, टिओबीको मोटरसाइकल आएपछि हो, टिओबीको मोटरसाइकल आएपछि त्यो मोटरसाइकलले को साथमा मान्छेहरू त्यहाँसम्म पुगेको छ, यताउता भनिया छ अरे, अलिअलि कम भए पनि बोलिएको 24 गते पनि 23 गतेको पनि डिस्कर्डमा कसरी पहिला कुराकानी भएको थियो, कसरी मान्छे जम्मा गरिएको थियो, कसरी झोला बोकेर आउनु, किताब बोकेर आउनु, स्कुल ड्रेसमा आउनु भनेर मान्छेहरूलाई भनिएको थियो, त्यो सबै कुरा त छ नि। आखिर बच्चाहरूलाई ल्याउनु आफैमा अचम्म थियो, त्यो नमिल्ने, त्यो ल्याइसकेपछि राखिसकेपछि त्यो अब छन त कहाँसम्म कुरा छ। पानी जुन बाँडिएको भन्ने कुरा छ, त्यसमा मैले यो रिपोर्टको कुरा गरेँ होइन, इन्फर्मली सुनेको, पानी जुन बाँडिएको भनेको छ त्यो पानीमै के पदार्थहरू छन् भन्छन् जसले मान्छेलाई उत्तेजित बनाउँछ। यो कुरा प्रुभ भएको छैन है, तर कुरा आएपछि यसको पनि हेर्नु पर्ने। तर 23 गते कसको उक्साहटमा कसरी संसद भवनमा आगो लाउने, पर्खाल भत्काउने, आरा लगाएर चाहिँ संसद भवनको उ गर्ने मान्छेहरू त्यो कसको, को हो त्यसको मेन मास्टर माइन्ड? त्यो त त्यो गोली हान्ने भन्दा पनि बढी जिम्मेवार छ कि छैन? 24 गतेको त कुरा बाँकी नै छ, 24 गतेको कुरा त बाँकी नै छ। 24 गतेको त खोइ 7 दिनभित्र भन्ने निर्णय गरेको थियो गाडी संसदको, के अरे यो क्याबिनेटको पहिलो बैठकले।
आज त 14 दिन भयो।
आज 14 दिन भयो, त्यो त 14 दिन पनि लाग्दो हुने रहेछ। फेरि कुरा एउटा गर्यो अर्को, अब अस्ति देखिहाल्नु भयो, हामी सबैले देख्यौँ संसदमा
तपाईँ यो पुराना दलप्रति, नेताप्रति निकट भएर स्वार्थ लुकेर यो भनिराख्या त होइन।
यस्तो छ। पुरानो दलप्रति भन्दा पनि म पुरानो बुझेँ, तपाईँले भनेको कुरा मैले एकदम बुझेँ।
होइन, म तपाईँलाई किन यो भनिराखेको छु भने
पुराना दलप्रति 46 साल 46 साल पछिको यहाँका पार्टी सिस्टम, त्यसपछि 62 63को त्यो सबैको म भयानक समर्थक हो, लोकतन्त्रको ठुलो समर्थक हुँ म, व्यक्तिगत स्वतन्त्रताको ठुलो समर्थक हुँ। अनि यो सबै गर्दै जाँदाखेरि व्यक्तिगत रूपमा आफूले आफैलाई म काङ्ग्रेससँग नजिक पनि पाउँछु। सबभन्दा मैले भोट हाल्नु पर्दाखेरि अहिलेसम्म जहिले पनि काङ्ग्रेसलाई मात्र हालेको छु, खुल्लम खुल्ला। आज अस्ति पनि हालेँ।
तर काङ्ग्रेस कार्यकर्ता होइन,
तर कार्यकर्ता हो कि होइन म जान्दिनँ। मैले काङ्ग्रेसबाट आजसम्म धन अथवा पद अथवा केही पनि कहिले पनि पटक्कै केही पनि लिएको छैन।
नपाएर कि नचाहेर?
मैले खोज्न पनि गएको छैन, उनीहरूले दिन पनि आएको छैन, मैले खोज्न पनि कहिले गइनँ। तर पनि म काङ्ग्रेसको समर्थकै रहेँ। अब यसलाई तपाईँ त्यो सिम्प्याथेटिक भएर तैँले यसो भन्दैछस् कि भन्ने कि नभन्ने मलाई थाहा छैन।
अहिले पनि काङ्ग्रेसकै समर्थक हुनुहुन्छ।
मैले अस्ति पनि भोट काङ्ग्रेसलाई हालेको, अहिले पनि हाल्छु। काङ्ग्रेसका मान्छेहरूसँग कतिसँग, त्यसो त एमालेका मान्छेहरू पनि छन्, व्यक्तिगत सम्बन्ध राम्रो छ, कति मान्छेहरूसँग असाध्यै राम्रो छ, त्यसो त रासोपाका मान्छेहरूसँग पनि छ, एक दुईजना छ। तर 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 यसै भन्दा भन्दै सैद्धान्तिक रूपमा despite of all the deficiencies, भ्रष्टाचार यो त्यो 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 सबै गर्दाखेरि पनि मैले बेस्ट अमङ the worst नै छान्नु पर्दाखेरि पनि वर्स्टहरूको बिचबाट छान्नु पऱ्यो भने पनि त बेस्ट अमङ the worst छान्नु पर्दाखेरि पनि मैले छान्न चाहिँ अहिलेसम्म पनि काङ्ग्रेसलाई नै छानेको छु। रासोपा मेरो चोइसमा अहिले पनि परेन, अहिले पनि परेन। किन परेन भने मैले दर्शन पनि देखिनँ, सिद्धान्त पनि देखिनँ, अजीबको। अब त्यसो भएर मैले त यो पुरानो पार्टीहरूसँग नजिक भएर
तर यो देशको सिङ्गो मतदातामा 2/3 देख्दा तपाईँले नदेख्ने त फेरि तपाईँको दृष्टिदोष पनि त होला
दियो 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 त्यो बाबा मलाई अब त्यसो हो भने हो, मलाई केही पनि भन्नु छैन। तर म चाहिँ के भन्दैछु भने दुई तिहाईले होइन, नेपालको जनसङ्ख्या 3 करोड
भन्दा कम।
3 करोड मान्नु एकछिनलाई, 2,79,79,979ले रासोपा नै सबभन्दा ठुलो कुरो हो। बालेन भगवान शङ्कर विष्णु र ब्रह्माको त्रयमूर्तिको संयुक्त अवतार हो भने पनि आजका मितिमा आजसम्मको उसको पर्फर्मेन्स, आजसम्म उसको तौर तरिका, आजसम्मको सबै ढङ्ग हेर्दाखेरि, सबै कुरा हेर्दाखेरि म रासोपाको समर्थनमा आउन सक्दिनँ।
ठिक छ, अब तपाईँ काङ्ग्रेसलाई नै भोट हाल्नुहुँदो रहेछ, काङ्ग्रेसकै शुभेच्छुक हुनु हो भनेर भन्नुभयो। काङ्ग्रेसभित्र त भाँड भैलो छ नि त, रमेश लेखक पक्राउ परे, त्यसै गरी दीपक खड्का त अझै पनि अस्पतालमा बिरामी बनेर बसिराखेका छन् क्यारे, शेरबहादुर देउवा र आर्जु देउवा राणालाई पक्राउ पूर्जी जारी भएको छ, विदेशमा छन्। पार्टीभित्र खासमा शेरबहादुर देउवा समूह रोइलो गरिरहेका छ, आफूलाई आधिकारिक काङ्ग्रेस भनेर दाबी गरेर गगन काङ्ग्रेसले बसिरहेको छ भने यस्तो अवस्थामा यो काङ्ग्रेस अब कहाँ पुग्ने हो, हुने के हो?
होइन होइन, यस्तो छ। यसमा पनि अब धेरै जस्तो रह्यो कुरो यो भ्रष्टाचारको आरोप, देउबालाई पक्राउ पुर्जी, यो सबै कुराहरू म बारम्बार जहिले पनि के भन्नु, विधिअनुसार काम हुनुपर्छ। विधिअनुसार भयो भने विधिको प्रक्रियालाई रोकिनुहुन्न, रोक्नुहुन्न, सिद्धो होइन। भ्रष्टाचारको छानबिन जसलाई गरे पनि गर्नु दिनुपर्छ, गर। तर फेरि विधिअनुसार। म फेरि अर्को कुरा छ है, तपाईँ भाइलाई याद छ कि छैन, हाम्रो चरी र घैँटे भन्ने दुईवटा मान्छेहरू मारिएको थियो। त्यो बेलामा म त्यो चरी घैँटे मारेकोमा एकजना त हाम्रो अस्तिको यो खनालजी आइजी हुनुहुन्थ्यो, त्यो बेला के हुनुहुन्थ्यो, डिआइजी सिआइजी के हुनुहुन्थ्यो, उहाँले नै मार्नुभएको हुन्छ। त्यो बेला मैले खुल्लम खुल्ला, सर्वेन्द्र खनालजी खुल्लम खुल्ला मैले के भनिदिएको थिएँ भने गुन्डा हो, सबै कुरा हो, चरी पनि घैँटे पनि, एउटा एउटासँग नजिक एउटा अर्कोसँग नजिक के के थियो, दुईजना गुन्डा हो, सबै कुरा हो, डन गुन्डा सबै हो।
सर्वेन्द्र खनाल,
इन्डियन पाराको इन्काउन्टरमा कोही मारियो भने ठिकै होला, सबै मान्छे खुसी भयो होला, तर म चाहिँ खुसी छैन। गैर न्यायिक हत्या पुलिसले गर, अपराधीले गर, त्यसलाई ट्रायलमा ल्याएर त्यसलाई प्रुभ गरेर गर्नु पर्थ्यो जे गर्ने हो। त्यसरी इन्काउन्टर गरेर, जबरजस्ती इन्काउन्टर गरेर मारेर त्यो हुँदैन भन्थेँ म। अहिले पनि म के हो दिँदैन नि, तर त्यसको देवत्वकरण भएको थियो या छैन छैन।
त्यो हाम्रो कानुनले पनि त्यो भन्दैन नि त, मार्न पाउने प्रावधान त हामी कहाँ छैन नि त।
तर हो, अब यहीँनिर कुरा आउँछ क्या, मैले अस्ति एउटालाई भन्दै थिएँ, यहाँनिर बडो मजाको कुरा आउँछ। हाम्रो संविधानमा, हाम्रो कानुनमा हाम्रो कानुनमा देश निकाला वर्जित छ, पाइन्छ?
पाइँदैन, मृत्युदण्ड वर्जित।
मृत्युदण्ड पनि पाइँदैन। अस्ति मैले सुनेँ के सोभिता गौतमजीले मन्त्री भएको भोलिपल्टै के भन्नुभयो, गजब मजाको कुरा भन्नुभयो। के भन्नुभयो भने ओलीजी र रमेश दत्त लेखकलाई थुन्नु जनताको म्यान्डेट हो। याद छ कि छैन? जनताको म्यान्डेट हो। जनताले थुन्नु भनेको थियो हामीलाई त्यो भोट दिएकै त्यही भएर भन्नुभयो, सायद ठिक होला। अब देश निकाला गर्नु पाइँदैन संविधान अनुसार, मृत्युदण्ड दिनु पनि पाइँदैन। तर हामीले बारम्बार, मैले एउटा मिडियालाई भनिरहेको थिएँ, बारम्बार सुन्नमा आउँछ, के सुन्नमा आउँछ? ओली चोर देश छोड भन्ने नारा त हामीले सुनेका छौँ त, अहिले पनि बच्चाहरू भन्छ बेला बेलामा सुनेको छ है। भनेपछि जनताको म्यान्डेट निकाला गरिदिने, देश छोड, त्यो गर्न पाइन्छ कि पाइँदैन?
यो नारा त काङ्ग्रेस एमाले माओवादीले पनि त्यो 62-63को आन्दोलनमा लाउँथे।
होइन भने म अहिलेको दुई तिहाईले नारा मानौँ यसलाई भने अब विधिअनुसार त मिल्दैन।
हेर्नुहोस्,
ओलीलाई फाँसी दिए भन्ने नारा पनि लाग्ला भोलि बिहान, फाँसी दिन पाइन्छ कि पाइँदैन? पाइँदैन त। हो, बारम्बार म के भने जे गर्ने गर, भ्रष्टाचारको कारवाही गर, जे जे गर्नु छ गर, सबैलाई गर्नुपर्छ, तर विधिलाई अलिकति पनि पछ्याउन छोडियो भने त्यो चाहिँ त्यो बर्बाद हुन्छ।
भनेको देउवा आर्जुलाई पक्राउ पूर्जी जारी गर्नु पनि विधिलाई समात्या छैन।
अब मलाई थाहा छैन, त्यो पक्राउ पुर्जी थाहा छैन, होइन। अब यस्तो छ, सम्पत्ति शुद्धिकरण अथवा डिसप्रोपोर्सनेट एसेट चाहिँ सायद फौजदारी अपराध संहिताभित्र पर्छ। त्यही भएर पक्राउ पुर्जी थप अनुसन्धानको लागि, पक्राउ अभियोग सिद्ध भएर त होइन, थप अनुसन्धानको लागि के गर्नको लागि भनेर अहिले पक्राउ पुर्जी त अदालतले दिइसकेपछि त मैले त्यसलाई अदालतले दिएको छ, जिल्ला अदालतले दिएको छ, पाइन्छ गर्न, त्यो पाइन्छ। तर अब यहाँनिर कस्तो मजा हुन्छ हेर्नुहोस् है, अस्ति प्रधान न्यायाधिवक्ता लगाएर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता लिनुपर्छ भनेर गयो होइन, एउटा अर्को केसमा गयो होइन।
सुशीला कार्की कि महान्यायाधिवक्ता?
अब अर्को अब आउने महाधिवक्ता पनि त्यसलाई अब आइसक्नु भएको छ कँडेलजी, उहाँले पनि कन्टिन्यू गर्ने कि नगर्ने? अब रविलाई गरेको चाहिँ प्रतिशोध, त्यही सम्पत्ति शुद्धिकरण, डिस्प्रोपोर्सनेट एसेट, स्रोत नखोलेको सम्पत्ति। अब देउवालाई गरेको चाहिँ न्याय त हुँदैन होला त। अब यहाँ हेर्नुहोस् है, फस्यो कि फसेन? गरोस् गरोस्, देउवालाई गरोस्, मजासँग गरोस्। मैले अर्को एउटा कुरा बारम्बार भन्ने गरेको छु, एउटा यस्तो खालको मैले ओली खरेललाई, के अरे हाम्रो रमेश दत्त लेखकजीलाई, दुवैजनालाई यो मामिलामा फौजदारी अभियोगमा हत्यामा थुन्न सक्दैन, यो न्याय हो भने, विधि हो भनेर भनेको थिएँ। अर्को कुरा एउटा मैले बारम्बार भन्ने गरेको छु, बारम्बार भन्ने गरेको छु मैले मिडियामा जहिले पनि, आज पनि दोहोऱ्याइन्छु, भ्रष्टाचारको अभियोग पनि तबसम्म सिद्ध हुँदैन जबसम्म मनी ट्रेल भन्छ जसलाई, पैसा मैले 10 लाख रुपियाँ खानु मलाई अभियोग लगाउनलाई 10 लाख रुपियाँ त्यहाँबाट भाइ कहाँ पुग्यो, भाइ कहाँबाट म कहाँ आएको, बाटो गोरेटो देखाइदिनुपर्छ। त्यो नसकेपछि सिद्ध हुँदैन। भारतमा केजरीवालले मलाई कमसेकम सबै मिडिया हेर्दाखेरि सबै गर्दा केजरीवालले त्यो शराब लाइसेन्समा, रक्सीको लाइसेन्समा पैसा खाएको कुरा मलाई चाहिँ शङ्का छैन, तर मनी ट्रेल फेला नपरेको हुनाले अहिले सफाइ पायो। ठ्याक्कै त्यही अवस्था यहाँ पनि हो भ्रष्टाचारको धेरै केसमा।
ठिक छ, अब अर्को
अनि अब तर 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 डिस्प्रोपोर्सनेट एसेटमा चाहिँ फसाउन सक्छ स्रोत नखोलेको सम्पत्तिमा, तर त्यो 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 बडा गाह्रो छ सिद्ध हुन, किनभने त्यो यिनीहरूले यो देखाउँछ मेरो यो सम्पत्ति यो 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 यो।
ठिक छ, अब अन्तिममा समय पनि घर्केको छ, संक्षेपमा उठाउँ र यसलाई आजको संवादलाई बन्द गरौँ। यो केपी शर्मा ओली आज छुट्नुभयो। एमाले अहिले आफै आन्तरिक ठुलो द्वन्द्वमा छ। संसदीय दलको नेता बादल दलभित्रै घेराउमा परेको देखिन्छ। स्वयं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई नै पार्टीभित्र र बाहिरबाट उहाँपट्टि निकै ठुलो असन्तुष्टि निर्माण भइरहेको र त्यो शक्तिको रूपमा रूपान्तरित भइरहेको देखिन्छ। अब एमालेको राजनीतिक भविष्य, ओलीको राजनीतिक भविष्य के हो?
एउटा कुरा यसमा अब अलि ब्रोड टर्ममै कुरा गरौँ। यो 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 एमालेभित्र अहिले के भइरहेछ, बादल भर्सेस विष्णु पौडेल भन्ने कुराहरू भन्दा पनि यो समग्र अहिलेको चुनाव, चुनावपछिको परिणाम, तमाम जम्मै कुराहरू, माओवादीको पर्फर्मेन्स, प्रचण्डको पर्फर्मेन्स सबै हेर्ने हो भने मजदुर किसान पार्टी जस्तो एउटा क्षेत्रलाई उत्तर कोरिया बनाएको सब पार्टी पनि हार्यो चुनाव।
भक्तपुर एक
उत्तर कोरियै बनाएको हो कि त्यो ठाउँ, त्यो पनि हार्यो। यो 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 निर्वाचन, यो तमाम प्रक्रियाको एउटा मलाई व्यक्तिगत रूपमा खुसी लागेको विषय चाहिँ, त्यो भन्दाखेरि मान्छे रिसाउँछन्, त्यो चाहिँ के हो भने कम्युनिस्टहरू चाहिँ वास्तवमा कम्युनिस्ट भन्दा पनि कम्युनिस्ट नामधारीहरू के के कारण सबै मिलेर सायद अब कहिले पनि उठ्न नसक्ने गरी ध्वस्त भयो। त्यो प्रक्रियामा ओलीजी त पहिलादेखि, मैले एउटा कुरा भन्ने गर्थेँ जिस्काएर मान्छेहरूलाई, कम्युनिस्टहरूलाई के भन्ने, ओलीजी अर्को 15 वर्ष, अर्को 10 वर्ष कम्तीमा सक्रिय रहनुपर्छ र सेन्ट्रल फिगर रहनुपर्छ। किन त त ओलीको विरोधी भन्थे कि मान्छेले, किनभने नेपालमा कम्युनिस्टलाई सिद्ध्याउन सक्ने एक मात्र मान्छे ओली हो।
त्यो ओली हो।
त्यसो भएर ओलीजीले त्यो भूमिका अझै निभाउन बाँकी छ, बाँकी रहिसकेको त्यो गर्नुहुन्छ।
ठिक छ, कार्यक्रममा सहभागी भइदिनु भयो, विचार प्रकट गर्नुभयो। हामी थप श्रृङ्खलामा थप अरू विषयमा संवाद गर्नेछौँ। म आभार व्यक्त गर्छु।
नमस्कार, खुल्ला रमाइलो कुरा गर्न पाइयो, त्यसको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।